अथवा जसको गाडी छ उहाँले यो उहाँहरूलाई अतिथिहरूलाई जो अहिले आउनुभएको छ उहाँलाई यहाँ ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठ्याक्कै ल्याएर दिइराख्यो हौ।
यहाँ मञ्चमा जो जो अतिथिहरू हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ, सबैजना आएर आफ्नो आसन अलिक अलङ्कृत गरिदिनु हुन म अनुरोध गर्दछु। आफ्नो आफ्नो आसनमा आएर रहिदिनु हुन सबैजना अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण सबैजनालाई हार्दिक अनुरोध छ।
भाइया, ओइ भाइया, अरू केही नभनी यति गर्नु यार।
के सुना भण्डारीको छोरा बुहारी आएर।
त्यही त एउटा एउटा आउँछ क्या। गुरु सही छ त आयो। पुष्पक विमान भनेको यही हो क्या। तर उही
सतीबाबु भण्डारी र कल्पना भण्डारी।
आज श्री विवेकाश्रम चारपानेले 50औं स्वर्ण महोत्सवको पूर्व सन्ध्यामा गरेको पुष्पक विमान दृष्टि र आज यज्ञको समुद्घाटन हुँदैछ। एक वर्षसम्म स्वर्ण वर्ष स्वर्ण जयन्ती मनाउने लक्ष्यका साथ विवेकाश्रम झापा जिल्लाको सबैभन्दा पुरानो गुरुकुल भनेर चिनिन्छ। जेठा गुरु माइला गुरुबाट सुरुवात भएको गुरुकुलको वर्तमानमा अध्यक्ष व्यासाचार्य आदरणीय गुरु किशोर कुमार गौतमको संयोजकत्वमा यो कार्यक्रमको शुभारम्भ भइरहेको छ। र आज हामी 2077 साल माघ 30 गते यो संस्थाको 50औं वार्षिकोत्सवको पूर्व सन्ध्या मनाउँदैछौँ। ती मुष्टिदाताहरू, ती मनदाताहरू र ती आजीवन सदस्यहरूको सत्सङ्कल्पलाई बढाउँदै आगामी वर्षमा एक वर्षभित्रमा गुरुकुलको इतिहास, 50 वर्षको इतिहास र यो गुरुकुललाई आचार्य तहसम्मको अध्ययन गराउँदै गुरुकुल विश्वविद्यालयसम्मको परिकल्पनाका साथ अगाडि बढ्ने कुरा अघि उद्घोष भइसकेको छ। संस्थाका महासचिव आचार्य गुरु चन्द्रराम भण्डारी, गुरुकुलका माध्यमिक माविका प्रधानाध्यापक दामोदर न्यौपानेहरूज्यूबाट यी दुई कुराहरूको उद्घोष भइसकेको छ। आज हामी यिनै दृश्यमा कैद गरेर यिनै महानुभावहरूले दिएको मुष्टिदान, अक्षयकोष, पुण्यदा गौशाला र यिनै धरोहरहरूलाई लिएर धर्म जहाँ आर्यघाटसम्म होइन, आर्यघाटभन्दा पछाडिबाट सुरु हुने र अनन्त आनन्दमा रहने गुरुकुलीय पद्धति लर्ड मेकालेले आधुनिक शिक्षा सुरु गर्नुभन्दा अगाडिदेखिको परम्परालाई अक्षुण्ण राख्नका निम्ति हामी समर्पित छौँ। हामी सबै मनसा वाचा कर्मणा उपस्थित छौँ। जय विवेकाश्रम, जय यज्ञ योगेश्वर आश्रम,